विविध कार्यक्रमहरूको सङ्गालो सप्तरङ्गी। सप्तरङ्गी।
या अली रहम वाली, या अली, यार पे कुर्बान है सभी, या अली।
इन्डियन आइडल सिजन 3 का विजेता अनि नेपाली सङ्गीत क्षेत्रका अनमोल रतन आदरणीय श्रद्धेय गायक प्रशान्त तामाङ हामीमाझ रहेनन्। उनको यस निधनप्रति गहिरो शोकमा डुबेको छ सम्पूर्ण साङ्गीतिक क्षेत्र, साथै सम्पूर्ण माहौल। यसै दुःखद घडीमा उनको निधनप्रति डिडी बङ्गला टेलिभिजन लगायत जलपाइगुडी केन्द्र दूरदर्शन एवं सम्पूर्ण परिवार उनको यस असामयिक निधनप्रति गहिरो शोक व्यक्त गर्दै शोकाकुल परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दछौँ।
दीवाना हूँ, शामों सहर में आए जाए तुझे।
सप्तरङ्गी।
नमस्कार दर्शक महानुभाव, नयाँ वर्ष 2026 को हार्दिक मङ्गलमय शुभकामना। डिडी बङ्गला दूरदर्शनद्वारा प्रसारित यो विशेष कार्यक्रम सप्तरङ्गीको अनेकौँ श्रृङ्खला पार गर्दै यस नयाँ वर्षको यस श्रृङ्खलाकी सहयात्री म शिला शर्मा अनि यस सम्पूर्ण टोलीको तर्फबाट न्यानो मिठो अभिवादन, स्वागत, सुस्वागतम। सधैँझैँ हामी यस कार्यक्रममा मिठा मिठा गीतहरू सुन्नेछौँ अनि कार्यक्रमको अन्तमा नृत्यबाट मनोरञ्जन गर्नेछौँ। आजको यस सप्तरङ्गीको मञ्चमा हामीसँग हुनुहुन्छ स्वरमा अनुभव बोकेका दार्जिलिङका अनुभवी प्रख्यात गायक भीम बर्देवाज्यू। आज उहाँकै आवाजबाट हामी मिठा मिठा गीतहरू सुन्नेछौँ। त हामी पहिलो प्रस्तुतितर्फ लागौँ। अहिलेलाई भने उहाँले आज हामीलाई यस कार्यक्रममा नेपाली सङ्गीतका कालजयी र मौलिक गीतहरू प्रस्तुत गर्नुहुनेछ। कसको माया कसको मोह लाग्यो मलाई, श्रद्धेय गायक महेश सेवा। अझै पनि लजाउँछौ, श्रद्धेय गायक रामकृष्ण ढकाल। अनि विपना नभई, श्रद्धेय गायक नारायण गोपालज्यू र मनको जलन बढी नै रह्यो। त अँगाल्नुहोस् यो पहिलो कोसेली।
कसको माया कसको मोह लाग्यो मलाई, कसको माया कसको मोह लाग्यो मलाई, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, किन होला यो मायाले मार्यो मलाई, कसको माया कसको मोह लाग्यो मलाई।
भई वैशाख पनि शिशिर भयो, टाढा टाढा कतैबाट बोलाएको जस्तो भयो। पानी पर्यो बरसात नभई वैशाख पनि शिशिर भयो, टाढा टाढा कतैबाट बोलाएको जस्तो भयो। कहाँ कता हिसाब मेरो गल्ती भयो थाहा नभई, कहाँ कता हिसाब मेरो गल्ती भयो थाहा नभई, दिन पनि रात जस्तै लाग्यो मलाई। कसको माया कसको मोह लाग्यो मलाई। शान्त थियो हिजोसम्म मन पनि सुखी थियो, हलचल भो आज कता हावासँग उडिगयो। शान्त थियो हिजोसम्म मन पनि सुखी थियो, हलचल भो आज कता हावासँग उडिगयो। कहाँ लुट्यो मेरो मनका ती शान्तिहरू, कहाँ लुट्यो मेरो मनका ती शान्तिहरू, किन होला यो मायाले मार्यो मलाई। कसको माया कसको मोह लाग्यो मलाई। मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, किन होला यो मायाले मार्यो मलाई। कसको माया कसको मोह लाग्यो मलाई।
अहिले सुन्नुभएको कर्णप्रिय आवाज हो दार्जिलिङ छोटा कागझोडाका श्रद्धेय गायक भीम बर्देवाज्यू। उहाँले आफ्नो सङ्गीत यात्रा स्कुल जीवनबाट सुरु गर्नुभएको हो। पिताश्री बलराम बर्देवा अनि माताश्री सारीमाया बर्देवाको कोमल कोखबाट जन्म लिनुभएका यस हाम्रा आजका अति नै आदरणीय गायक भीम बर्देवाज्यूले लगभग करिब 3 दशकदेखि सङ्गीतको यात्रामा लागि पर्नुभयो। उहाँले आफ्नो पहिलो सुरुवात प्याराकाइट्स मेलोडीबाट सुरुवात गर्नुभयो र यहीबाट उहाँले अनुभव बटुलेर उहाँले आफ्नै एउटा सायरिनेट ब्यान्डको स्थापना गरी पहिलो गीत आदरणीय श्री बीबी विश्वकर्माज्यू अनि स्वर संरचना रूपेश रसाइलीज्यू र दोस्रो गीत एल्बम स्वर्गीयबाट शब्द सङ्गीत पारेश गजमेरज्यूको प्रस्तुत गर्नुभएको छ। आज हाम्रा यिनै कलाकारका हामी गीतहरू सुन्न लागिरहेका छौँ। त अँगाल्नुहोस् यो अर्को मिठो कोसेली।
अझै पनि रिसाउँछौ, घुर्क्याउँछौ उसै गरी, अझै पनि लजाउँछौ। आधा उमेर बितिसक्यो जिन्दगीको यसै गरी, खुसी तिम्रो मुस्कानमा फक्रेकै छ उसै गरी, अझै पनि लजाउँछौ। रहर मात्र कहाँ फुल्छन्, बाधा पीर भिजिदिन्छन्। रहर मात्र कहाँ फुल्छन्, बाधा पीर भिजिदिन्छन्। हाँस्दा हाँस्दै आँखाभरि चोटहरू छल्किदिन्छन्। हाँस्दा हाँस्दै आँखाभरि चोटहरू छल्किदिन्छन्। गुलाबी ती अधारमा लुकाएरै तर फेरि अझै पनि बाँड्दछौ सुखहरू उसै गरी, अझै पनि रिसाउँछौ, घुर्क्याउँछौ उसै गरी, अझै पनि लजाउँछौ। धेरै छ सम्झौतामा कुर्दा पनि खुसी हुन्छौ। धेरै छ सम्झौतामा कुर्दा पनि खुसी हुन्छौ। अति पीरे वेदनाले एकान्तमै रोइदिन्छु। अति पीरे वेदनाले एकान्तमै रोइदिन्छु। उदासीको बोझलाई हृदयमै गाँठो पारी अझै पनि माया गर्छौ मलाई तिमी उसै गरी, अझै पनि रिसाउँछौ, घुर्क्याउँछौ उसै गरी, अझै पनि लजाउँछौ।
दर्शक श्रोता महानुभाव, हामीलाई थाहा भएकै कुरा हो, सप्तरङ्गी एउटा यस्तो मञ्च हो जहाँ तपाईँ हाम्रै स्थानीय कलाकारहरूका मिठा मिठा आवाजहरूलाई हामी सुन्नेछौँ। यति मात्रै कहाँ हो र दर्शकवृन्द, तपाईँ हाम्रै कलाकारहरूको वाद्यवादन, सुर र तालमा हामी रम्नेछौँ अनि डुब्नेछौँ। अहिलेलाई भने अर्को मिठो धुन, अर्को कोसेलीतर्फ लागौँ।
विपना नभई बाँचिदिने म भित्रका मेरा सपना, म मरे पनि रहिदिने मेरा प्यारा प्यारा सपना। विपना नभई बाँचिदिने। आँसुसितै पग्ली झर्ने, हाँसो भित्रै खेलिरहने। आँसुसितै पग्ली झर्ने, हाँसो भित्रै खेलिरहने, प्रीत नपाई रोजी हिँड्ने ती अधुरा मेरा सपना। विपना नभई बाँचिदिने। भावनामा अल्झिरहने, कल्पनामा बल्झिरहने। भावनामा अल्झिरहने, कल्पनामा बल्झिरहने, जीवन पाई रोजी हिँड्ने ती पुराना मेरा सपना। विपना नभई बाँचिदिने म भित्रका मेरा सपना, म मरे पनि रहिदिने मेरा प्यारा प्यारा सपना, मेरा प्यारा प्यारा सपना, मेरा प्यारा प्यारा सपना।
त आउँ, आजको यो साङ्गीतिक यात्राको यो अन्तिम कोसेली स्वरूप तपाईहरूले अवश्य पनि यो अन्तिम कोसेलीमा अवश्य डुब्नुहुनेछ। त अँगाल्नुहोस् कार्यक्रमको अन्तिम कोसेली।
मनको जलन बढी नै रह्यो, घाउ सम्झनाको दुखी नै रह्यो। किन निभ्यो बत्ती मनको सपना कतै रोइरह्यो। मनको जलन बढी नै रह्यो, घाउ सम्झनाको दुखी नै रह्यो। मायाको सानो गाउँ जल्यो, आँगनमा फेरि तारा खस्यो। मायाको सानो गाउँ जल्यो, आँगनमा फेरि तारा खस्यो। शङ्काको भेट फुटी नै रह्यो, यो रात कोल्टे नफेर्ने भयो। मनको जलन बढी नै रह्यो, घाउ सम्झनाको दुखी नै रह्यो। चाहनाको सिङ्गो मुहान सुक्यो, बसन्तमै फेरि फुल झर्यो। चाहनाको सिङ्गो मुहान सुक्यो, बसन्तमै फेरि फुल झर्यो। रातभरि कोही रोइरह्यो, यो मन फेरि डराइरह्यो। मनको जलन बढी नै रह्यो, घाउ सम्झनाको दुखी नै रह्यो। किन निभ्यो बत्ती मनको सपना कतै रोइरह्यो। मनको जलन बढी नै रह्यो, घाउ सम्झनाको दुखी नै रह्यो।
The दर्शकवृन्द, हामीलाई ज्ञात भएकै कुरा हो, लोक संस्कृति अर्थात् नेपाली लोक संस्कृतिमा अमूल्य धरोहर मानिने सोरेठी नृत्य। आज यही हामी हाम्रो धरोहरलाई हामी मनोरञ्जन अवलोकन गर्न गइरहेका छौँ।
आहै दशैं दिक्पाल नमना, आहै सरस्वती माई, खोलिदेऊ है पहिलो चरण, आहै खोलिदेऊ है पहिलो चरण। 1008 श्री सद्गुरु देऊ देऊ शरण। 1008 श्री सद्गुरु देऊ देऊ शरण। आहै कृष्णजीको बाँसुरी बरै कहाँ बज्यो कोनी, वृन्दावन कि जमुनाको तीर, आहै वृन्दावन कि जमुनाको तीर। कहाँ देखौँ कहिले भेटौँ राधाजीलाई कठै मनमा पीर। कहाँ देखौँ कहिले भेटौँ राधाजीलाई कठै मनमा पीर। आहै पुरबैको मारुनी, हजुर पश्चिमैको पुर्सुङ्गे। नसोधे है गीताङ्गेको गाउँ, ल है नसोधे है गीताङ्गेको गाउँ। बाँचे हाम्रो सँगै घरबार मरे होला जगतैमा नाउँ। बाँचे हाम्रो सँगै घरबार मरे होला जगतैमा नाउँ।
दर्शक महानुभाव, आजको सप्तरङ्गी कार्यक्रम यहीँ सकियो। तपाईंहरूले भने यस कार्यक्रमलाई माया गरेर हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला, किनकि तपाईंहरूको प्रतिक्रिया सल्लाह सुझावको हामी यस कार्यक्रममा सधैँ स्वागत गर्दछौँ। अहिलेलाई भने म लगायत सम्पूर्ण टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
सप्तरङ्गी।